आज म तपाईहरुलाई आफ्नो एकाउन्टमा कहिलेकाहीँ नराम्रो शब्दहरू र नराम्रो गाली गलोजहरू आउन सक्छ, त्यस्तो कमेन्टहरू कसरी हामी त्यो कमेन्टलाई चाहिँ बन्द गर्न सक्छौँ त? आज म तपाईहरुलाई टिकटकमा त्यस्ता अशब्द कुराहरू चाहिँ कसरी हामीले कमेन्टलाई चाहिँ बन्द गर्न सक्छौँ त? आफ्नो एकाउन्टमा त्यस्तो कमेन्टहरू आउँदाखेरि कहिले हामीले अप्ठ्यारो फिल हुन्छ र त्यस्तो अवस्थामा हामीले चाहिँ कमेन्टहरू चाहिँ बन्द गर्नुपर्ने अवस्था आउँछ। त्यसैले आज म तपाईहरुलाई सजिलो तरिकाले तपाईले चाहिँ आफ्नो टिकटक एकाउन्टको कमेन्टहरू चाहिँ बन्द गर्न सक्नुहुन्छ। सबैभन्दा सुरुमा तपाईले आफ्नो एकाउन्ट खोल्न सक्नुहुन्छ, तपाईले टिकटक खोल्न सक्नुहुन्छ। टिकटक खोलिसकेपछि तपाईले चाहिँ आफ्नो प्रोफाइलमा जान सक्नुहुन्छ। त्यसपछि तपाईले आफ्नो यहाँ गएर तपाईले चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गरेर तपाईले यहाँ सेटिङमा जान सक्नुहुन्छ। यो सेटिङ एन्ड प्राइभेसीमा जान सक्नुहुन्छ। त्यसपछि ओके गरिदिनुहोस्। ओके गरेर तपाईले चाहिँ त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ यसरी खुल्छ। त्यसपछि तपाईले चाहिँ यहाँ प्राइभेसीमा तपाईले ओके गर्न सक्नुहुन्छ। ओके गरिदिनुहोस्। त्यसपछि तपाईले यसरी खुल्छ। त्यसपछि तपाईले तल गएर तपाईले चाहिँ हेर्न सक्नुहुन्छ filter for comment and direct message भनिरहेको छ। यसमा ओके गर्न सक्नुहुन्छ। ओके गरिदिनुहोस्। ओके गरेर तपाईले चाहिँ सबभन्दा तल स्क्रोल गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ फिल्टर किबोर्ड लेखिरहेको छ, तपाईले यहाँ लेख्न सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गर्ने बित्तिकै तपाईले यसरी आउँछ र तपाईको यो अहिले हाम्रोमा अन छ, तर तपाईकोमा यस्तो अफ भएको हुनसक्छ। त्यसैले तपाईले यसलाई चाहिँ अन गरिदिनुहोस्। यसरी अन गर्न सक्नुहुन्छ। अन गरेर तपाईले हेर्न सक्नुहुन्छ यहाँ एड किबोर्ड भनिरहेको छ। यहाँ किबोर्ड तपाईले चाहिँ एड गर्नुपर्ने हुन्छ। सपोज तपाईले चाहिँ कस्तो खाले चाहिँ कमेन्ट आइरहेको छ त, नराम्रो त्यस्ता कमेन्टहरू त्यहाँ तपाईले यहाँ लेख्न सक्नुहुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, यसरी लेख्नुहोस्, यसरी लेखिदिनुहोस्, मङ्की लेख्न सक्नुहुन्छ। त्यसपछि तपाईले एड गर्न सक्नुहुन्छ। सपोज यस्तो कसैले यस्तो खाले कमेन्ट आउन सक्छ, जस्तै कुकुर भनेर यसरी एड गरिदिनुहोस्। यसरी नै तपाईले चाहिँ तपाईको एकाउन्टमा कस्तो खालको कमेन्ट आइरहेको छ त, त्यो कमेन्टहरू चाहिँ यसरी तपाईले चाहिँ एड गर्नुहोस्। यसरी एड गर्यो भने तपाईको जुन कमेन्टहरू चाहिँ ब्लक हुन्छ। जुन जुन तपाईको कमेन्टमा नराम्रा शब्दहरू आइरहेछ त्यो कमेन्टमा चाहिँ यसरी तपाईले चाहिँ एड गर्नुहोस् र तपाईकोमा कहिले पनि यसरी चाहिँ त्यस्तो खाले कमेन्टहरू चाहिँ आउन बन्द हुन्छ। त्यसपछि तपाईले चाहिँ ब्याक जान सक्नुहुन्छ। गएर तपाईले अर्को पनि एउटा सेटिङ तपाईले गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ एलो कमेन्ट फ्रम भनिरहेको छ, तपाईले यहाँ पनि ओके गर्न सक्नुहुन्छ। ओके गरिदिनु। ओके गरेर तपाईले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ एभ्री वान छ। हेर्नुहोस्, यहाँ एभ्री वानमा टिक लागिरहेछ। एभ्री वानमा जसले पनि तपाईले कमेन्ट गर्न सक्छ र तपाईको यहाँ तल गर्नु भने तपाईको चाहिँ ओन्ली फ्रेन्डले मात्रै गर्न सक्छ र तपाईको यहाँ तल तपाईले ओके गर्नु हो भने तपाईको कसैले पनि तपाईलाई चाहिँ कमेन्ट गर्न सक्दैन। त्यसैले तपाईले यसमा तपाईले चाहेअनुसार नै तपाईले जस्तै यहाँ टिक लाउन सक्नुहुन्छ। लाउनु बित्तिकै तपाईको चाहिँ कसैले पनि तपाईले कमेन्ट गर्न सक्दैन। तपाईले एभ्री वान हो भने चाहिँ ओपन गर्न सक्नुहुन्छ र तपाईले फ्रेन्डको लागि मात्रै गर्नुहुन्छ तपाईले ओके गर्न सक्नुहुन्छ। यसरी गर्नुहोस्, टिक लाउन सक्नुहुन्छ। यसरी नै तपाईले सजिलो तरिकाले चाहिँ आफ्नो एकाउन्टमा तपाईले चाहिँ त्यस्तो नराम्रा शब्दहरू, नराम्रो त्यस्तो गाली गलोज कमेन्टहरू आयो भने पनि तपाईले यसरी चाहिँ बन्द गर्न सक्नुहुन्छ। र भिडियो मन परेमा लाइक पनि गरिदिनुहोस्। पहिलोचोटि मेरो च्यानल भिजिट गर्नुभएको छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। आज नै यति नै, फेरि अर्को नयाँ भिडियो भेट्नेछौँ। धन्यवाद।